नमस्ते, बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी युट्युब च्यानलमा। भिजा तथा इमिग्रेसन्सहरू सम्बन्धी जानकारी दिने यो सिलसिलामा चाहिँ आजको भिडियोमा म तपाईँलाई नर्मली वर्क भिजा र सिजनल वर्क भिजामा चाहिँ के डिफ्रेन्स छ, नर्मल वर्क पर्मिटवाला भिजा र सिजनल वर्किङ भिजामा चाहिँ के डिफ्रेन्स छ भन्ने कुरा आज बताउन उपस्थित भएको छु। नर्मली तपाईँहरूलाई चाहिँ सेम लाग्न सक्छ, धेरैजना साथीहरू त्यो बारेमा अपडेट हुनुहुन्छ, उहाँहरूलाई थाहा छ कि नर्मल वर्क भिजा र सिजनल वर्क भिजामा चाहिँ के डिफ्रेन्स छ भनेर। तर आम मानिसहरूलाई चाहिँ यो बारेमा थाहा छैन। मैले वर्क पर्मिट पाइहालेँ, मैले वर्क अफर पाइहालेँ, अब यो भिजामा जान्छु, लङ टर्म स्टे गर्छु भन्ने हिसाबले जुन सोच्नुहुन्छ त्यो अवस्थामा चाहिँ के कस्तो फरक पर्छ सिजनल वर्किङ भिजा र नर्मल वर्किङ भिजामा आजको भिडियोमा म बताउँछु। इक्जाम्पल म पोर्चुगलको एउटा भिजा रिलेटेड इक्जाम्पल पनि दिन्छु, जुन तपाईँलाई सुरुमा बताइदिइहाल्छु। नर्मली वर्क पर्मिट भिजा र सिजनल वर्किङ भिजा भनेको फरक फरक क्याटेगोरीका भिजा हुन्। वर्क पर्मिट भिजामा तपाईँलाई पर्मानेन्ट बेसिसमा राखिन्छ भने सिजनल वर्किङ भिजा भनेको टेम्पोररी बेसिसमा राखिन्छ। जुन सिजनल वर्किङ भिजा तपाईँलाई 3 महिनाको हुनसक्छ, 6 महिनाको हुनसक्छ, 9 महिनाको हुनसक्छ, म्याक्सिमम् 1 वर्षको निम्ति जुन सिजनमा मात्र काम गर्नुको निम्ति, यो सिजनको निम्ति मात्र हामी हायर गर्छौँ भनेर जुन वर्किङ भिजा दिइन्छ त्यसलाई सिजनल वर्किङ भिजा भनिन्छ। र यो भिजा नर्मली सबै देशले नै प्रोभाइड गर्छ। युकेसँग हुन्छ, युरोपियन सबै प्रायः सबै कन्ट्रीहरू, फिनल्यान्ड, पोर्चुगल, इटली लगायत जर्मनी लगायतका देशहरूसँग हुन्छ। युएसले पनि सिजनल वर्किङ भिजा दिन्छ, न्युजिल्यान्डले पनि दिन्छ। युएसको केसमा स्पेसिफिक केही देशहरूलाई मात्र सिजनल वर्किङ भिजा दिइरहेको हुन्छ, नेपालहरू त्यो केसमा एलिजिबल छैनन्। र अर्को भनेको वर्क पर्मिट भिजा हो, त्यो चाहिँ पर्मानेन्ट बेसिसमा हुन्छ। तपाईँलाई चाहिँ यति वर्ष चाहिँ अथवा यति समय चाहिँ यति ड्युरेसन चाहिँ हामी तपाईँलाई हायर गर्दैछौँ भनेर वर्क पर्मिट भिजा दिन्छ। अहिले म स्क्रिनमा देख्न सक्नुहुन्छ पोर्चुगलको यो रेजिडेन्सी भिजा हो। रेजिडेन्सी भिजा भन्नाले चाहिँ तपाईँले यो चाहिँ फुल टाइम काम गर्नुको निम्ति, लङ टर्म काम गर्नुको निम्ति, रेजिडेन्सी पर्मिट पाउनको निम्ति दिइने भिजा हो। यसमा चाहिँ नर्मली नेपालको केसमा 99% यो प्रकारको भिजा हुँदैन। नेपालमा सिजनल वर्किङ भिजा दिइन्छ र तपाईँले यो रेजिडेन्सी भिजामा चाहिँ पोर्चुगल जानुभयो भने तपाईँले पोर्चुगल गइसकेको 15-20 दिन 1 महिना बिचमा चाहिँ तपाईँले पहिलो रेजिडेन्सी कार्ड पाउन सक्नुहुन्छ। कार्ड पाउन एलिजिबल हुनुहुन्छ तपाईँ रेजिडेन्सी भिजाको सवालमा। र सिजनल वर्किङ भिजा यसरी लेखिएको हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। सिजनल वर्किङ भिजाको सवालमा चाहिँ तपाईँले एउटा निश्चित सिजनमा काम गर्नुको निम्ति चाहिँ तपाईँ पोर्चुगल जाँदै हुनुहुन्छ र त्यो सिजनमा चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ। यो कुरा के चाहिँ सजिलो हो भन्दाखेरि पोर्चुगलले कागजी प्रक्रियामा फ्लेक्सिबल छ, लिगल बनाइदिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई लाइक कसैले पनि यो क्षेत्रमा आवाज नउठाएका हुन्। सिजनल वर्किङ नर्मली नेपालमा जति पनि काम भइरहेका छन् 99% चाहिँ जुन एजेन्टहरूले, जुन मेन पावरहरूले काम गरिरहेको छ, जुन चाहिँ सिजनल वर्किङ भिजाको निम्ति काम गरिरहेको छ, नेपालीले नै खडा गरेका केही कम्पनी अथवा ब्राजिलियन पोर्चुगिजले खडा गरेको केही कम्पनीमा चाहिँ नेपालीले नै लिङ्क बनाएर जुन भिजाहरू निकाल्छ, जुन वर्क पर्मिटहरू निकाल्छन्, त्यो केसमा चाहिँ लाइक सिजनल वर्किङमा जाँदा तपाईँलाई के पनि घाटा छ भन्दाखेरि तपाईँलाई लेखिएको हुनसक्छ वर्क पर्मिटमा 1 वर्षको तपाईँले भिजा पाउनु भए पनि उनीहरूले 6 महिना तपाईँलाई काम दिन सक्ने भनेको हुनसक्छ। त्यो अवस्थामा तपाईँले 6 महिना बेरोजगार बस्नु पऱ्यो। त्यो अवस्थामा तपाईँले कुनै पनि विरुद्धमा आवाज उठाउन सक्नुहुन्न, किनकि पहिला नै तपाईँले बकाइदा रूपमा चाहिँ 6 महिना काम गर्नेमा सिग्नेचर गर्नुभएको हुन्छ सिजनल वर्किङमा। तर यदि तपाईँसँग रेजिडेन्सी पर्मिट, वर्क पर्मिटवाला भिजा छ भने त्यो अवस्थामा तपाईँलाई काम दिइएन भने पनि तपाईँले आवाज उठाउन सक्नुहुन्छ, मुद्दा हाल्न सक्नुहुन्छ, गभर्मेन्टबाट सर्भिस लिन सक्नुहुन्छ, लेओभर लिन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म तपाईँ रेजिडेन्सी पर्मिट भिजामा ट्राई गर्ने कोसिस गर्नुहोस्। नेपालमा 99%हरूले पोर्चुगलको केसमा सिजनल वर्किङको लागि मात्र काम गर्छन् र सिजनल वर्किङमा काम गर्दा तपाईँले लिगल पेपर बनाउन पोर्चुगलमा अघि मैले बताएँ, तपाईँले रेजिडेन्सी भयो भने विदिन 15 दिनदेखि 1 महिनामा तपाईँले कार्ड पाउनुहुन्थ्यो भने सिजनल वर्किङको सवालमा जसरी भिजिट भिजामा गएर मानिसहरू पोर्चुगलमा लिगल पेपर बनाउँछन्, हो सेम प्रक्रियाबाट नै लिगल पेपर बनाउनुपर्छ। त्यसको निम्ति 1.5-2 वर्षसम्म तपाईँलाई पहिलो कार्डको निम्ति नै वेट गर्नुपर्ने हुनसक्छ र त्यसपछि तपाईँलाई पहिलो कार्ड आइसकेपछि पनि तपाईँले लङ टर्म बस्न चाहनुहुन्छ पर्मानेन्ट रेजिडेन्सीको निम्ति अथवा सिटिजनसिप लिनको निम्ति भने पनि अझ तपाईँलाई लेन्दी समय बढेर जान्छ। त्यो कारणले गर्दाखेरि तपाईँ क्लियर हुनुहोस्, सिजनल वर्किङ भिजा र नर्मल वर्किङ भिजामा कुनै कुनै देशले सिजनल वर्किङ भिजा सी क्याटेगोरिजमै दिन्छ, बिलो 90 डेज काम गर्नुको निम्ति। प्रायः देशहरूले डी क्याटेगोरिजमै दिइरहेको हुन्छ, तर उनीहरूले खुलाएका हुन्छन्। यदि तपाईँ यति समय ड्युरेसन्स बस्ने हो भने जस्तो फिनल्यान्डमा तपाईँ सिजनल वर्किङ भिजामा जानुहुन्छ भने त्यहाँ 6 महिनादेखि 9 महिना स्टे गर्न पाइन्छ, त्योभन्दा बढी गर्न पाइँदैन, लिगल छैन। तर पोर्चुगलको सवालमा लिगल पेपर बनाउन सक्ने भएको कारणले गर्दाखेरि मात्र पोसिबिलिटिज भएको हो। त्यो कुरा पनि कुन वर्षदेखि हटाइदिन्छ, त्यसपछि त्यो झनै टफ हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि तपाईँले पैसा दिनुभन्दा पहिला र मेन पावरहरूसँग अथवा एजेन्टहरूसँग कुरा गर्नुभन्दा पहिला चाहिँ यो कुरालाई चाहिँ फाइन्ड आउट गर्नुहोस् र आफूलाई सहजता बनाउनुहोस्। तपाईँ सचेत हुनुभयो भने तपाईँलाई कसैले पनि ठग्न सक्दैन। यस्तै भिजा तथा इमिग्रेसन्सहरू सम्बन्धी अपडेटहरू लिनको निम्ति र इन्फर्मेसन्सहरू लिनको निम्ति कृपया च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। म यस्तै प्रकारको इन्फर्मेटिभ भिडियो लिएर आगामी दिनमा पनि उपस्थित हुन्छु। Thank you very much.